प्रमुख अतिथि श्रद्धेय नेता नारायण जोशीज्यू, मञ्चमा आसीन अन्य मित्रहरू तथा उपस्थित सम्पूर्ण अभिभावकहरू, शिक्षक शिक्षिका र विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिले आजको यस कार्यक्रममा बोल्ने अवसर दिएकोमा खोपलिङ विद्यालय परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु र आउँदो नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँहरू सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथसाथै यस खोपलिङ स्कुलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस मञ्चमा सम्मानित हुने अभिभावक, विद्यार्थी, शिक्षक सबैलाई म अग्रिम बधाई ज्ञापन गर्दछु। आजको प्रतिवेदन सुने, प्रतिवेदनमा एउटा कुरा मलाई खट्क्यो। यस विद्यालयमा कति विद्यार्थी छ थाहा छैन, प्रतिवेदनमा त्यो उल्लेख भएन, तर यो उपस्थितिले खोपलिङमा विद्यार्थी थोरै छैन भन्ने कुरा बुझिन्छ। तपाईँहरूको यो उपस्थितिबाट यो कुरा प्रष्ट हुन्छ। त्यसैले यहाँ उपस्थित यो अभिभावकज्यूहरूलाई म विशेष आग्रह के गर्छु भने, सायद हाम्रा परामर्शदाता मित्र बिदा लिएर जानुभयो जस्तो लाग्यो, नत्र उहाँको भागमा पर्थ्यो होला। अभिभावकज्यूहरूलाई मेरो निवेदन के छ भने, अहिले यहाँ कार्यक्रम भइरहेछ, हल्ला धेरै छ अरे भन्ने सुनिन्छ। हल्ला केटाकेटीको बिचमा हल्ला नभए कहाँ हुन्छ हल्ला? त्यसकारण हामी शिक्षकहरूको निमित्त केटाकेटीको हल्ला सबैभन्दा प्रिय कुरा। जुन स्कुलमा बच्चा छैन त्यहाँ हल्लै हुँदैन। विद्यार्थी नभएदेखि शिक्षकको अस्तित्वै छैन। त्यसकारण बच्चाहरू कराउँदाखेरि आमा बुवाहरू झिँजो नमान्नुहोला। हामी शिक्षकहरूलाई बच्चाहरू कराउनु, विद्यार्थीहरू कराउनु जतिको सुखको क्षण अरू हुँदैन।
भित्र